जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। यस सभाका समारोह अध्यक्ष, पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष एवं आजका प्रमुख अतिथि वक्ता प्राध्यापक श्रीकृष्ण अधिकारीज्यू, प्राध्यापक डाक्टर आनन्द घिमिरेज्यू, शारदा समाजका अध्यक्ष तिलक लुइटेलज्यू, सनातन धर्म महासङ्घका पदाधिकारीज्यूहरू एवं जरो किलो महाअभियानको विशिष्टीकृत संस्थाका पदाधिकारीज्यूहरू, सबैलाई तिलक गुरुले भने चाहिँ म पनि एकैचोटि एकमुष्ट बडा दसैँको शुभकामना दिन चाहन्छु। अब यो बडा दसैँ शक्ति उपासनाको विशिष्ट पर्व हो। अब यस विषयमा श्यामकृष्ण सुवेदीजीले केही कुरा भनिसक्नु भएको छ, त्यसलाई अझ थप तिलक गुरुले पनि भनिसक्नुभयो। त्यसैले मैले यसमा धेरै विषयता लम्ब्याउन आवश्यक होइन, किनभने यसपछि फेरि प्राध्यापक श्रीकृष्ण अधिकारीज्यूले शारदीय दुर्गोपासनाको परम्परा, त्यसको वैशिष्ट्यका विषयमा प्रकाश पार्नु हुनेछ। तर अब म आफू तन्त्रको विद्यार्थी भएको हुनाले अब यो शक्ति उपासना सन्दर्भ भएको हुनाले थोरै चाहिँ बोल्नै पर्छ जस्तो लाग्छ। शक्ति उपासना यद्यपि हुने उपासना भन्ने बित्तिकै त्यो शक्तिकै उपासना हो। जब हामी कुनै चिजको अभ्यास गर्छौँ, साधना गर्छौँ, कुनै साध्य प्राप्तिको लागि चाहिँ अभ्यास गर्छौँ, साधना गर्छौँ, त्यो शक्तिकै उपासना हो। किनभने शक्ति बिना त्यो चिज, त्यो साध्य चिज चाहिँ प्राप्त हुन सक्दैन। किनभने शक्ति भएन भने शिवता शव बन्छन् भने हाम्रो त के नै उपाय लाग्छ र। त्यसैले शिवः शक्त्या युक्तो यदि भवति शक्तः प्रभवितुं न चेदेवं देवो न खलु कुशलस्पन्दितुमपि। शङ्कराचार्यले भन्नुभयो सौन्दर्य लहरीमा कि शिव शक्तिले युक्त भएको हुनाले नै सृष्टि स्थिति संहार निग्रह अनुग्रह रूप पञ्चकृत्य गर्न चाहिँ समर्थ भएका हुन्। यदि शिव शक्तिले युक्त हुँदैनथे भने शिव शव बन्दथे, लास मुर्दा जस्तै बन्थे। भनेपछि सम्पूर्ण कुरा चाहिँ शक्तिबाटै प्राप्त हुन्छ भन्ने त्यो मान्यता चाहिँ तन्त्रको हो। त्यसैले तन्त्रले शक्तिको चाहिँ सर्वोच्चता, शक्तिको परम शक्तिलाई चाहिँ परम ब्रह्मको रूपमा, परब्रह्मस्थानीय उपास्यको रूपमा चाहिँ शक्तिलाई स्थापित गर्ने, शक्तिको सर्वोच्चता चाहिँ स्थापित गर्ने काम तन्त्रले गरेको छ। त्यसैले दुर्गा सप्तशती जो हामी प्राय सबैले पढ्छौँ, विशेष गरी यो शारदीय नवरात्रको अवसरमा, त्यहाँ चाहिँ ज्ञानिनाम अपि चेतांसी देवी भगवती ईशा बलाद आकृष्य मोहाय महामाया प्रयच्छति भनेको छ। त्यसैले त्यो शक्ति नै के हो त भन्दाखेरि त्यो शक्तिले सम्पूर्णलाई महामोहमा चाहिँ फसाउने काम पनि तिनीले गर्छिन् भने सा विद्या परमा मुक्तेर हेतुभूता सनातनी भने ती नै देवी चाहिँ परामुक्तिको चाहिँ कारण पनि हुन्। त्यसैले सबैलाई मोहित बनाउने, सबैलाई सांसारिक जालमा चाहिँ एउटा महामोहमा चाहिँ फसाउने र फेरि त्यो महामोहबाट चाहिँ माथि उठाएर मुक्ति दशामा पुर्याउने पनि तिनै भगवती हुन्। त्यसैले जस्तो यहाँ मोहिनी, अहिले बलरामजीले अलिकति कुरा गर्नुभएको थियो, नेवार समुदायमा यसलाई चाहिँ मोहिनी पर्वका रूपमा चाहिँ लिने परम्परा छ। वास्तवमा यो के हो त भन्दाखेरिमा त्यो जुन पराशक्ति हो, त्यो पराशक्ति चाहिँ एउटा महामोहा स्वरूप सम्पूर्ण विश्व ब्रह्माण्डलाई, जगतलाई चाहिँ एउटा मोह महामायाको रूपमा मोहित बनाउने भएको हुनाले त्यही शक्तिलाई चाहिँ मोहिनी शक्तिका रूपमा उपासना गर्ने त्यो एउटा विशिष्ट पर्वका रूपमा नेवार समुदायले लिएको छ। त्यसैले खालि शब्द मात्रै फरक हो, यसको चाहिँ तात्विक स्वरूप चाहिँ फरक छैन भन्ने मलाई लाग्छ। त्यसैले अब यद्यपि यसलाई राजनीति गर्नेहरूले मोहिनी फरक हो, यो दसैँको चाहिँ दसैँ भने फरक हो, यो हाम्रो होइन भन्ने रूपमा कतिले व्याख्या गरेका हुन सक्छन्, गरेका पनि छन्। तर वास्तवमा तिनै शक्तिलाई त्यो पराशक्ति जसले एउटा भनौँ न एउटा महामोहको स्वरूपमा चाहिँ एउटा महामायाको स्वरूपमा चाहिँ सम्पूर्ण विश्व ब्रह्माण्डलाई मोहित बनाइरहेकी छिन्, तिनै शक्तिले चाहिँ मोहिनीको रूपमा चाहिँ उपासना गर्ने त्यो एउटा विशिष्ट परम्परा नेवार समुदायले अङ्गीकार गरेको छ। त्यसैले उनीहरू चाहिँ मोहिनीका रूपमा चाहिँ पर्वलाई मनाउँछन् भने अरूले यसलाई अर्कै नाम दिएका हुन सक्छन्। त्यसैले यो चाहिँ नामान्तर मात्रै हो भन्छु म। त्यसैले यो हाम्रो आफ्नै परम्परा हो, यसलाई हाम्रो आफ्नो साझा परम्पराको रूपमा चाहिँ हामीले ग्रहण गर्नुपर्छ। त्यसैले अब यस विषयमा भनौँ, अब यसका परम्पराहरूका विषयमा यसमा के कुरा चाहिँ भक्ष्य हुने अथवा अभक्ष्य हुने, देवीलाई के कुरा चढाउन हुने या नहुने भन्ने विषयमा गुरुले थप प्रकाश पार्नु हुने नै छ।
यसमा चाहिँ महानिर्वाण तन्त्रमा के भनिएको छ भन्दाखेरिमा साधकेच्छा बलवती देय वस्तुनि दैवते यद्यद आत्मप्रियम द्रव्यम तत्तद इष्टाय कल्पयेत्। यो देवतालाई चढाउने विषयमा देवतालाई बलि भनेको समर्पण गर्ने विषय हो, वस्तु हो। त्यो द्रव्य चाहिँ के हुने भन्ने विषयमा चाहिँ साधकेच्छा बलवती, साधकको इच्छा चाहिँ बलवान हुन्छ। भनेको मलाई के इच्छा लाग्छ मैले त्यो चढाउने। र अझ विशेष गरी यद्यद आत्मप्रियम द्रव्यम तत्तद इष्टाय कल्पयेत्, त्यसैले आफूलाई जे जे चाहिँ द्रव्य प्रिय लाग्छ त्यो चाहिँ भगवतीलाई चढाउने हो, यो एकदम स्पष्ट भनिएको छ। त्यसैले मानव कसैलाई चाहिँ भनौँ न अब मांसकै प्रसङ्गमा, पशुबलिकै प्रसङ्गमा आउन सक्छ यो कुराहरू कि कसैलाई चाहिँ मांस प्रिय लाग्छ, मांस भोजी कोही छ भने उसले चाहिँ आफ्नो प्रिय चिज आफ्नो इष्टदेवतालाई नचढाइकन खानु त फेरि दोषको भागी हुन्छ नि त। किनभने आफूलाई मनपर्ने चिज, आफ्नो प्रिय चिज आफ्नो इष्टदेवतालाई नचढाउनु हुन्छ त? भएन नि त। भने यदि कसैलाई त्यो मन लाग्दैन भने फेरि आफूलाई मन नलाग्ने चिज जबरजस्ती ईश्वरलाई समर्पण गर्ने कुरा पनि भएन। त्यसैले यो एउटा स्वतन्त्रता चाहिँ हाम्रो शास्त्रले दिएको छ। हामीलाई आफ्नो कुल परम्पराबाट हामी जे गर्दै आएका छौँ त्यो कुरालाई हामीले बडो स्वतन्त्रतापूर्वक आफ्नो इच्छाले, आफ्नो भावनाद्वारा चाहिँ देवीलाई समर्पण गर्नुपर्छ र आफूलाई मन नपरेको द्रव्य जबरजस्ती चढाउने भन्ने त्यो शास्त्रमा लेखिएको पनि छैन। र अब यसलाई चाहिँ भनौँ यसको चाहिँ एउटा भौतिक आदि भौतिक पक्ष हो भने यसको आध्यात्मिक पक्षमा जाने हो भने चाहिँ फेरि पशु भनेको के हो त भन्दा पाप र पुण्य रूप जुन वासना हो त्यो वासना नै वास्तवमा पशु हो। किनभने मुक्ति दशामा पाप र पुण्य दुवै नै बन्धनको चाहिँ कारण बन्छ, पुण्य पनि बन्धनको कारण बन्छ। जस्तो मधु र कैटभ भनौँ न, मधु भनेको के हो त भन्दाखेरि सुकृत कर्म हो, कैटभ भनेको दूषित कर्म हो, हैन। त्यसैले के अरे उभय सुकृत दुष्कृते भक्तियुक्तो जहातिह उभय सुकृत दुष्कृते गीतामा आउँछ कि जो भक्तिले युक्त हुन्छ उसले चाहिँ सुकृत र दुष्कृत दुवै कर्म चाहिँ त्याग्दछ। भनेको सुकृत र दुष्कृत कर्म दुवै कर्म नत्यागिकन मुक्ति दशामा पुग्न सकिँदैन। किनभने पुण्य पनि मुक्तिको लागि, वास्तवमा मुक्तिको लागि चाहिँ बाधक हुन्छ। किनभने पुण्य कर्मले स्वर्ग प्राप्ति हुन सक्छ, तर त्यो स्वर्ग प्राप्ति पनि सधैँको लागि त होइन। त्यहाँ पनि के हुन्छ भन्दा पुण्य क्षीण भएपछि फेरि मर्त्यलोकमा आउनुपर्छ र फेरि स्वर्गमा पनि त्यो नित्य सुख त छैन नि। स्वर्गमा पनि के छ भन्दा प्रतिकूल वेदना हुन सक्छ। के हो त प्रतिकूल वेदना, के हो त अनुकूल वेदना सुख भनेको भन्दाखेरिमा परसम्पद उत्कर्षो हि हीन सम्पद पुरुषम दुःखा करोति। अर्काको सम्पत्ति चाहिँ बडो उत्कर्षमा पुगेको छ, अर्को चाहिँ बडो सम्पन्न छ भने हीन सम्पत्तिवालालाई दुःख लाग्छ कि। अब त्यहाँ पनि भनौँ स्वर्गमा पनि त्यो दशा हुनसक्छ। इन्द्रले जुन सुखको चाहिँ उपभोग गरेका छन्, इन्द्र सारा देवताको राजा भएर त्यो सुख त अन्य देवताहरूले उपभोग गर्न सक्दैनन्। भनेपछि ती देवताहरूले इन्द्रले चाहिँ उपभोग गरेको सुख देखेर सायद दुःख हुँदो हो। भनेपछि त्यहाँ पनि नित्य सुख छैन। त्यसैले पुण्य पनि वास्तवमा मोक्षका लागि चाहिँ बन्धनै हो भन्ने त्यो एउटा अध्यात्म सिद्धान्त अथवा मोक्षवादको चाहिँ मान्यता छ। त्यसैले वास्तवमा अब भनौँ न त्यो आध्यात्मिक तहमा जाँदाखेरिमा चाहिँ पशु भनेको पाप र पुण्य रूप जुन वासना हो त्यो पशु हो र त्यो पशुलाई चाहिँ ज्ञान खड्गेन हैन, के अरे पाप र पुण्य रूप पुण्य पुण्यन पुण्य र अपुण्य रूप जुन पशु वासना हो त्यो पशु वासनालाई चाहिँ ज्ञान रूपी खड्गले काटेर आफू निर्वासना हुनु चाहिँ वास्तवमा पशु बलि हो। अब त्यो आध्यात्मिक तहमा पुग्दाखेरिमा हुन चाहिँ त्यो अवस्थामा क्रमैसँग पुग्ने हो, एकैचोटि त्यो अवस्थामा पुग्न सकिँदैन। त्यसैले बिस्तारै त्यो अभ्यासको क्रममा पशुभावबाट फेरि वीर भावबाट अनि दिव्य भावमा पुगेपछि त्यो अवस्थामा साधक पुग्छ। त्यसैले आफ्नो परम्परा जुन मानिआएको छ त्यो परम्परालाई लिएर त्यसलाई ग्रहण गरेर त्यस हिसाबले चाहिँ उपासना गर्दै त्यो आध्यात्मिक तहमा पुग्नु चाहिँ जुन लक्ष्य हो त्यसमा पुग्नका लागि हामी प्रयत्न गर्नुपर्छ। त्यसैले अरूले गरिआएको, अरूले मानिआएको जो परम्परा छ त्यसमा चाहिँ हामीले विरोध गर्नुहुन्न भने आफूले चाहिँ आफूलाई जुन किसिमले परम्परा मान्ने एउटा मतलब एउटा भनौँ न के भन्ने इच्छा छ त्यो अनुसारको परम्परा मान्ने र अरूको परम्परा चाहिँ विरोध नगर्ने त्यस किसिमको सहिष्णु भाव चाहिँ हामीमा आफूमा विकसित हुनुपर्छ। र किन भन्दाखेरि ईश्वर भनेको त मेरो मात्रै भावना अनुसार हुनुपर्छ भन्ने छैन नि त। जब ईश्वर चाहिँ सर्वस्वरूप छ र सबैको चाहिँ ईश्वर हो भने मलाई जे इच्छा लाग्छ त्यही मात्रै ईश्वरले ग्रहण गर्छ भन्ने छैन, हैन। अर्कालाई इच्छा लागेको पनि त ईश्वरले ग्रहण गर्छ नि त। त्यसैले अर्कालाई इच्छा लागेको पनि वस्तु ग्रहण गर्ने त्यो ईश्वर हो भन्ने सोचेर हामीले चाहिँ त्यसको विरोध गर्नुहुन्न र हामीलाई जे इच्छा लाग्छ हामीले त्यसलाई त्यही हिसाबले चाहिँ द्रव्य चढाउँ हैन। त्यसैले आफ्ना परम्पराहरू जुन रूपले चाहिँ मानिआएको छ समाजमा, परम्परामा त्यो चलिरहेको छ, त्यसलाई चाहिँ हामीले त्यसलाई विरोध गर्ने हैन, अर्काको स्वतन्त्रतालाई चाहिँ हनन हुने गरी, अर्काको आस्था परम्परामा चाहिँ आघात पर्ने गरी केही पनि नगरौँ र यस किसिमले चाहिँ बडो सौहार्द ढङ्गले सहिष्णु भावले चाहिँ परम्परालाई मनाउँ। यो यस किसिमको भाव चाहिँ हामीमा विकसित होस्, यो चाहिँ शुभकामना म यो बडा दसैँको आजको यस कार्यक्रममा दिन चाहन्छु। आज चाहिँ षष्ठी कात्यायनी देवीको उपासना गर्ने विशेष पर्व हो। अब समग्र रूपमा अब यसपछि हाम्रो सायद भेट नहुनु पनि सक्छ, त्यसैले समग्र रूपमा एकमुष्ट रूपमा तेर्लो भने चाहिँ सबैलाई शुभकामना दिन चाहन्छु। र यसपछि प्राध्यापक श्रीकृष्ण अधिकारीज्यूले यो विजय भनौँ न शारदीय यो जुन दुर्गा पर्व हो, त्यसको वैशिष्ट्य, त्यसको परम्परा, समाजमा के कस्ता परम्परा चलिरहेका छन्, त्यसको के विशेष महत्त्व छ, त्यस विषयमा थप प्रकाश पार्नुहुनेछ। यति भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।